यमपञ्चकको दोस्रो दिन आज कुकुरको पूजा गरी कुकुर तिहार मनाइँदै ऐश्वर्य र धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरी लक्ष्मी पूजा पनि गरिँदै। म्याग्दीमा एमाले नेता राजकुमार थापाको नेतृत्वमा सहकारीबाट सर्वसाधारणको 1 अर्ब 49 करोड रुपियाँ हिनामिना। सहकारी प्रकरणमा कंग्रेस उपसभापति धनराज गुरुङमाथि पनि छानबिन हुने गृहमन्त्री लेखकको प्रतिबद्धता। बैंक तथा वित्तीय संस्थाबाट हुने लगानी र कर्जा प्रवाहलाई वातावरण मैत्री बनाउन राष्ट्र ब्याङ्कद्वारा हरित वित्त सम्बन्धी प्रावधान लागू गर्न निर्देशन। प्राविधिक पक्षलाई सबल बनाउनु पर्ने विज्ञहरूको जोड। स्पेनको भ्यालेन्सियामा आएको बाढीमा मृत्यु हुनेको संख्या 72 पुग्यो। हवाई उडान र यातायात सेवा ठप्प। र साफ वुमन्स च्याम्पियनसिपको फाइनलमा बंगलादेशसँग पराजित भएपछि महिला टिमका मुख्य प्रशिक्षक राजेन्द्र तामाङद्वारा पदबाट राजीनामा। उपविजेता टोलीलाई काठमाडौँ महानगरद्वारा 25 लाख रुपियाँ पुरस्कार। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र म अनिल। समाचार अब विस्तारमा।
यमपञ्चक अर्थात तिहारको दोस्रो दिन आज कुकुरको पूजा गरी कुकुर तिहार मनाइँदैछ। इमान्दार स्वामी भक्त र भैरवको वाहनका रूपमा समेत परिचित कुकुरलाई मिष्टान्न खानेकुरा सहित फूलमाला र टीकाले पूजा गरिन्छ। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरलाई मिठा मिठा परिकार खान दिए यमराजको ढोकामा द्वारपालका रूपमा बस्ने श्याम र सबल नामका कुकुरले यमलोक जाँदा बाटो छाडिदिने धार्मिक विश्वासका आधारमा कुकुर तिहार मनाउने गरिन्छ। कुकुरलाई आज्ञापालक र सुरक्षामा भरपर्दो घरपालुवा जनावरका रूपमा लिइन्छ। यसैबीच आजै साँझ ऐश्वर्य, धनधान्य र सम्पन्नताका देवी लक्ष्मीको पूजा आराधना गरी लक्ष्मी पूजा मनाइँदैछ। आज एकै दिन नरक चतुर्दशी, कुकुर तिहार, लक्ष्मी पूजा परेकाले बिहान कुकुर तिहार र साँझ लक्ष्मी पूजा मनाउन लागि हो। सफा सुग्घर र लिपपोत नगरिएको घरमा लक्ष्मीले बास गर्दिनन् भन्ने मान्यताका आधारमा आज घर सफा सुग्घर र लिपपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिन्छ। आज विशेष गरी घरका झ्याल, ढोका, चोटा, कोठा, कौसी, भर्याङ लगायत स्थानमा सरसफाई गरी दीपावली गरिन्छ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औंसीको रातलाई सुखरात्रि पनि भनिन्छ। लक्ष्मी पूजाका लागि आज साँझ आँगनदेखि मूलढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले लिपोत गरी चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो देखाइन्छ। पाइले पछि केराको सुत्लो अथवा माटोको पालमा दीप प्रज्वलन गरी झिलिमिली बनाइन्छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेश सहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफूल, सेलरोटी र फूलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा गरिन्छ। आज घरमा लक्ष्मी पूजा गरेपछि धन दौलत वा अन्य सामान घर बाहिर पठाए लक्ष्मी बाहिर जान्छिन् भन्ने धार्मिक विश्वास छ। आज साँझ युवा युवतीहरू समूह बनाई घर घरमा भैलो खेल्ने गर्दछन्।
राजनीतिक पहुँच भएकाहरूको एउटा समूहले म्याग्दीको बेनी स्थित कुमारी बहुउद्देशीय सहकारी संस्थाको 1.5 अर्ब रुपियाँ नगद हिनामिना गरेको खुलेको छ। म्याग्दी जिल्ला समन्वय समितिका प्रमुख रहेका एमाले नेता राजकुमार थापाको नेतृत्वमा सर्वसाधारणको 1 अर्ब 49 करोड रुपियाँ हिनामिना भएको सहकारी रजिस्ट्रारको कार्यालय गण्डकीले गरेको छानबिन प्रतिवेदनमा उल्लेख गरिएको छ। सहकारीका हालका अध्यक्ष यमबहादुर रोकाले 2081 जेठ 25मा सहकारी रजिस्ट्रारको कार्यालयमा निवेदन दिएर संस्थाको आर्थिक हिसाब किताब छानबिन गरिदिन माग गर्नुभएको थियो। त्यसपछि सहकारी रजिस्ट्रारको कार्यालयले वित्तीय विश्लेषक निर्मल गौतमलाई छानबिन गर्ने अधिकार तोकेको थियो। गौतमले भन्नुभयो, सहकारीको समग्र वित्तीय विश्लेषण गर्दा राजकुमार थापाको नेतृत्वमा रहेको समितिकै पदाधिकारीको मिलेमतोमा 1 अर्ब 49 करोड रुपियाँ नगद हिनामिना गरेको देखिन्छ। सहकारीमा चरम वित्तीय अराजकता पाइएको छ। 2065 सालमा खुलेको सहकारीमा थापा सुरुवाती दुई कार्यकालमा सचिव र 2079 जिल्ला शिक्षा समितिका प्रमुख निर्वाचित हुनु अघिसम्म उपाध्यक्ष हुनुहुन्थ्यो। 119 पृष्ठ लामो छानबिन प्रतिवेदनमा सर्वसाधारणको रकम हिनामिनामा मुख्य दोषी थापालाई नै किटान गरिएको छ। प्रतिवेदन अनुसार थापाले बेनी बजारमा चलाउँदै आएको निजी स्कुल बुद्ध एकाडेमीमा सहकारीबाट 16 करोड रुपियाँ लगिएको छ। सहकारीको रकम लैजाँदा थापाले धितो राखेका छैनन्। थापा र लोकबहादुर पुनले सहकारीबाट 18 करोड निकालेर पर्वतको जलजला गाउँपालिकामा जग्गा समेत किनेको भेटिएको छ। यस्तै सहकारीबाट 10 करोड निकालेर राजकुमार थापा, लोकबहादुर पुन, गेमबहादुर घरती र मनप्रसाद छजालीका नाममा जग्गा खरिद गरिएको छ। सहकारीको रकमबाट जग्गा खरिद गरी प्लटिङ गरेको छानबिन प्रतिवेदनमा उल्लेख छ। उनीहरूले रकम निकाल्दा धितो नराखेको पनि प्रतिवेदनमा औल्याइएको छ। बिना धितो नगद झिक्ने बेला थापाले सहकारीका कर्मचारीलाई धम्की दिएको अडियो रेकर्ड समेत समितिले छानबिन गरेको थियो। थापाकी श्रीमती र सहकारीका सञ्चालक समितिका पदाधिकारीका नाममा 15 करोड रुपियाँ रकम निकासा भइसकेको छ। सहकारीकै पूर्व व्यवस्थापक रुद्रबहादुर गुरुङले 5 करोड, लेखा समितिका पदाधिकारी लोकबहादुर पुनले 30 लाख रुपियाँ हिनामिना गरेको पाइएको छ। सहकारीको बचत हिनामिनामा संलग्न सबैजसो पदाधिकारी एमाले निकटका छन्। उनीहरूले सबैजसो कर्जा 0% ब्याजदरमा लिएको प्रतिवेदनमा उल्लेख छ। यसैबीच गृहमन्त्री रमेश लेखकले कंग्रेस उपसभापति धनराज गुरुङमाथि पनि छानबिन हुने बताउनु भएको छ। प्रेस युनियन कास्कीले पोखरामा हिजो गरेको पत्रकार सम्मेलनमा बोल्दै गृहमन्त्री लेखकले सहकारीको रकम हिनामिना गर्ने जो कोहीलाई पनि कारबाहीमा ल्याउने बताउनु भएको हो। पूर्व गृहमन्त्री रवि लामिछानेलाई सहकारी संसदीय छानबिन समितिले सिफारिस गरेको आधारमा छानबिन गरिएको उहाँको भनाइ छ। गृहमन्त्री लेखकले 4 जनालाई छानबिनका लागि समितिले सिफारिस गरेको भन्दै जीबी राई बाहेक अन्य 3 जना पक्राउ परिसकेको उल्लेख गर्नुभयो।
विद्युत नियमन आयोगले उद्योगबाट आवधिक रूपमा असुल गर्ने गरी उपयुक्त अनुपातमा रकम तोक्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। डेडिकेटेड र ट्रंक लाइन बक्यौता विवादमा प्राधिकरणले केही उद्योगमा लाइन काटेपछि आयोगले हिजो पत्र पठाउँदै आवधिक रकम बुझाएपछि सम्बन्धित उद्योगमा तत्कालै लाइन जोड्न निर्देशन दिएको हो। रकम अनुसार कति किस्ता दिने त्यो तोक्न निर्देशन दिएको आयोगका अध्यक्ष रामप्रसाद धितालले बताउनुभयो। आयोगले विद्युत महसुलको परिमाण वा अन्य कुनै पक्षमा पछि कुनै आधिकारिक निकायबाट जाँचबुझ हुँदा कम अथवा बढी भएको अवस्थामा त्यसपछिका बिलमा समायोजन गर्न पनि निर्देशन दिएको छ। आयोगको पत्र 2072 माघदेखि 2075 वैशाखसम्मको अवधिको विवादित डेडिकेटेड र ट्रंक लाइनको बक्यौता विद्युत महसुलको हकमा मात्र यस्तो रकम तोक्न भनिएको छ। अहिले 28 किस्तासम्मको किस्ताबन्दी सुविधा दिने भनिएको छ। कुनै उपभोक्ताको तिर्नुपर्ने रकम धेरै छ, कसैको कम छ, त्यसैले प्राधिकरणलाई नै कति किस्ताको सुविधा दिने हो त्यो रकम तोकिदिन भनेका छौं। अध्यक्ष धितालले भन्नुभयो, बिजुली काटिएको रकम बुझाएपछि बिजुली जोड्न पनि भनेका छौं। बुधबार नै बसेको प्राधिकरणको सञ्चालक समितिको बैठकले 28 पटकको किस्ताबन्दी सुविधालाई बढाएर 56 किस्ता पुर्याएको छ। किस्ताबन्दी थप्ने उद्योगीलाई अदालत जान पनि सहजीकरण गर्न बोर्डले निर्णय गरिएको छ। ऊर्जा मन्त्री दीपक खड्काले भन्नुभयो, पहिलो किस्ता तिरेर तत्काल लाइन जोड्न पनि निर्णय भएको छ। कुल बक्यौताको 25% राखेर प्राधिकरणको पुनरावलोकन समितिमा जानुपर्ने अवस्था रहेकोमा अब 5% मात्रै बैंक ग्यारेन्टी तथा नगद राखेर जान सक्ने व्यवस्था गरेको मन्त्री खड्काले बताउनुभयो।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सिंहदरबार वैद्यखाना विकास समितिको अवस्थाले समग्र मुलुकको अवस्था चित्रण गरेको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय आरोग्य दिवस तथा धन्वन्तरी दिवस एवं सिंहदरबार वैद्यखाना विकास समितिको 30औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा उहाँले देशको अर्थतन्त्रमा ठूलो योगदान पुर्याउने सम्भावना बोकेको संस्था थला पर्नु शोचनीय विषय भएको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो,
देश चाहिँ किन डुबेको भनेर हेर्न मन छ भने सिंहदरबार वैद्यखाना आएर हेरे हुन्छ, ठ्याक्कै थाहा हुन्छ यो देश के कारणले डुब्छ, यो देशमा के समस्या छ, यो देशको विभिन्न उत्पादन गर्ने सरकारी फ्याक्ट्रीहरू, सरकारले चलाएका विभिन्न उद्योगहरू कसरी डुब्छन् भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ। 90% सरकारी निकाय कि त लिजमा दिइन्छ, लिजमा दिएर बेचिन्छ, लिजमा दिन सकिएन भने प्राइभेट संस्थाको प्रभाव र दबावमा आएर त्यसलाई डुबाइन्छ, ताकि चाहिँ प्राइभेट मात्रै पोसिउन्, प्राइभेट मात्रै औषधि खाउँ, प्राइभेट मात्रै उत्पादन खाउँ, सबै चिज प्राइभेट मात्रै हो, सरकारले केही पनि नगरोस् भन्ने हाम्री मान्यतामा गएको देखिन्छ सिंहदरबार वैद्यखाना। हाम्रो औषधि त विदेशमा जान सक्नुपर्ने, एउटा वैद्यखानाले यो देशको ठुलो अर्थतन्त्रले धान्न सक्थ्यो होला, तर यो जाबो वैद्यखाना आफूले आफूलाई पनि धान्न सकेको।
मेयर शाहले वैद्यखानालाई धराशायी पार्न नदिन सामूहिक पहल गर्नुपर्नेमा जोड दिनुभयो।
अनुमति नलिई नेपाली आकाशमा जहाज प्रवेश गराएको विषयमा थाई एयर एसियाको Nepali agent Universal Tours and Travels कम्पनीले नेपाल नागरिक उड्डयन प्राधिकरणसँग माफी मागेको छ। माफीसहित स्पष्टीकरण आएपछि प्राधिकरणले थाई एयर एसियाको नेपाल उडान प्रतिबन्ध हटाएको छ। व्यावसायिक उडानको अनुमति सकिएको अवस्थामा 176 यात्रु जहाजमा राखेर थाई एयर एसियाको एयरबस आइतबार काठमाडौँ आएको थियो। अनुमति नलिई नेपाल प्रवेश गर्दा थाई एयर एसियाको जहाजलाई सिमरा माथिको आकाशमा 45 मिनट होल्डमा राखिएको थियो। चालक दलले बैंकक फर्किने इन्धन नभएको बताएपछि अवतरण गर्न दिएर त्रिभुवन विमानस्थलमा जहाजलाई 4 घण्टा नियन्त्रणमा लिई कप्तानसँग लिखित स्पष्टीकरण सोधिएको थियो। त्यसपछि मात्र जहाज बैंकक फर्किन पाएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
बैंक तथा वित्तीय संस्थाबाट हुने लगानी र कर्जा प्रवाहलाई वातावरण मैत्री बनाउन राष्ट्र ब्याङ्कले ग्रीन फाइनेन्स अर्थात् हरित वित्त सम्बन्धी प्रावधान लागू गर्न निर्देशन दिएको छ। हरित वित्त सम्बन्धी प्रावधानभित्र प्राकृतिक स्रोतको संरक्षण, प्रदूषण नियन्त्रण, जलवायु परिवर्तनका असर न्यूनीकरण र वातावरणीय स्थायित्वमा आधारित परियोजनामा कर्जा प्रवाह र वित्तीय लगानीलाई प्राथमिकता दिने लगायतका विषय समावेश गरिएका छन्। राष्ट्र ब्याङ्कले वित्तीय प्रणालीलाई हरित नवप्रवर्तनमा लगानी गर्न प्रेरित गर्ने उद्देश्य राखेको छ। जलवायु परिवर्तनले पारेको असर न्यूनीकरणका लागि भइरहेका पहलमध्ये वित्तीय क्षेत्रमा गर्नुपर्ने कामका लागि ब्याङ्कले जारी गरेको निर्देशन अनुसार अघि बढ्न सहज नदेखिएको सरोकारवालाको भनाइ छ। हरित वित्तको मर्म अनुसार काम गर्न प्राविधिक पक्षलाई सबल बनाउनु पर्नेमा उनीहरूले जोड दिएका छन्।
हरित वित्त भन्नाले बैंक तथा वित्तीय क्षेत्रबाट हुने कर्जा प्रवाह र लगानीलाई वातावरण मैत्री बनाउनु हो भन्ने अर्थमा लिइएको छ। राष्ट्र बैंकले दिगो विकास र वातावरण मैत्री पहल गर्दै लगानी र कर्जा प्रवाहका क्षेत्र पहिचान गर्ने अवधारणा सहितको ढाँचा कार्यान्वयन गर्न निर्देशन दिएको हो। अवधारणा कार्यान्वयनमा आएपछि वातावरण मैत्री वित्तीय गतिविधि सञ्चालन हुने र लगानीका थप क्षेत्र पहिचान हुने अपेक्षा गरिएको छ। राष्ट्र बैंकले जारी गरेको ढाँचामा मौसम अनुकूलको कृषि तथा पशुपालन, दिगो वन व्यवस्थापन, प्रकृतिमा आधारित पर्यटन, नवीकरणीय ऊर्जा, पानीको व्यवस्थापन, स्वास्थ्य सेवा सहित फोहोर व्यवस्थापन र प्रदूषण नियन्त्रण लगायत क्षेत्रमा लगानी गर्नुपर्ने व्यवस्था छ। जलवायु परिवर्तनका असरहरू बढ़िरहेका बेला दिगो विकासका लागि आवश्यक पर्ने लगानी, वित्तीय क्षेत्रले लगानी गर्दा वातावरणमा हानि नोक्सानी हुन नदिन उपायहरूको खोजी लगायतका विषय समेटिएका छन्। हरित वित्त सम्बन्धी राष्ट्र बैंकको निर्देशन र त्यसपछि बैंकले गर्नुपर्ने कामबारे नेपाल बैंकर संघका अध्यक्ष सुनिल केसी भन्छन्।
वित्तीय क्षेत्रबाट हुने इन्भेस्टमेन्टहरू चाहिँ यो जुन इन्भाइरोमेन्टली जुन खालको दिगो खालको प्र्याक्टिसेसहरू छ, सस्टेनेबल प्र्याक्टिसहरू छ, त्यसमा अलाइन हुनको लागि के के गर्नुपर्छ, कस्तो खालको अप्रोच लिएर जानुपर्छ भन्ने अवधारणा लिएर आएको डकुमेन्ट हो। त्यसले एउटा गाइडलाइन दिन्छ जसले गर्दाखेरि चाहिँ हामी ब्याङ्कहरूले इन्भेस्टमेन्ट गर्दाखेरि पनि त्यो कुरोलाई ध्यानमा दिएर गर्नु पर्यो। सबभन्दा राम्रो क्याटेगोरी त ग्रिन क्याटेगोरी भयो, त्योभन्दा तल रहेको क्याटेगोरीलाई कसरी चाहिँ ग्रिन क्याटेगोरीमा कन्भर्ट गर्न सकिन्छ, फाइनेन्सलाई कसरी डिरेक्सन दिन सकिन्छ भन्ने कुरा होला। रेड क्याटेगोरीहरूलाई चाहिँ हामीले अभोइड गरेर जानु पर्यो। अरू इन्भेस्टरले जस्तो कस्टमरले, डेभलपर्सले कस्तो खालको चाहिँ अप्रोच लिएर जानुपर्छ भनेर चाहिँ हाम्रो एक्टिभिटिजहरूलाई ग्रिन इकोनोमीमा कसरी ट्रान्सफर्म गरेर लिएर जाने र त्यसले चाहिँ अगाडि बढ्ने एउटा दिशानिर्देशन चाहिँ यसले गर्छ।
हरित वित्त सम्बन्धी राष्ट्र बैंकको निर्देशन र ढाँचा कार्यान्वयनका लागि बैंक तथा वित्तीय क्षेत्रमा विभिन्न सुधार गर्नुपर्ने देखिएको विज्ञहरूको भनाइ छ। हरित वित्तको उद्देश्य अनुसारको परियोजनामा लगानीको दुरुपयोग हुन नदिन तथा सुशासन कायमका लागि कदम चाल्नुपर्ने उनीहरूले सुझाव दिएका छन्। फाइनेन्सियल लिटरेसी नेपालका अध्यक्ष भुवन दाहाल भन्छन्,
जुन ग्रिन नभएकोलाई पनि ग्रिन देखाउने चाहिँ काम हुन्छ कि भनेर चाहिँ यो धेरैतिर चाहिँ यो सचेतना चाहिँ अब मान्छेहरू सतर्क भएको देख्छु। ब्याङ्क आफैमा चाहिँ एउटा सुशासन, जुन यसमा हामी ESG जुन सस्टेनेबल फाइनेन्सको कुरा गर्दा गभर्नेन्समा हामीले कहिले पनि मिस गर्न मिल्दैन। रिपोर्टिङ गर्दाखेरि सही रिपोर्टिङ गर्ने, सबै स्टाफहरूलाई पनि राम्रोसँग एजुकेट गर्ने। र मलाई के लाग्छ भने जसले यो जानी जानी बदमासी गर्छ त्यसलाई हेभी पेनल्टी लाउने सिस्टम राष्ट्र ब्याङ्कले धेरै चिजमा पेनल्टी लगाएकै छ। सुरु सुरुमा काम गर्दा गल्ती कमजोरी भयो भने त छुट्टै पाटो भयो, सुरुमा एजुकेट गर्ने, समय दिने, समय दिएर लागू गर्ने, तथापि जानी जानी कसैले बदमासी गर्छ भने त्यसलाई हेभी पेनल्टी लगाउने मेकानिजम गर्यौँ भने यसलाई धेरै न्यूनीकरण गर्न सक्छौँ। अब जिरोमै झार्न त सायद गाह्रो होला।
हरित वित्त सम्बन्धी ढाँचा कार्यान्वयन पक्षलाई हेर्दा अर्थ मन्त्रालय, केन्द्रीय बैंक, धितोपत्र बोर्ड, नेपाल बीमा प्राधिकरण, वन तथा वातावरण मन्त्रालय लगायतका निकायहरूको भूमिका रहने बताइन्छ। हरित वित्तलाई प्रवर्धन गर्न दिएको निर्देशनबारे नेपाल राष्ट्र बैंकका प्रवक्ता रामु पौडेलले भने,
नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरू, नेपाल राष्ट्र बैंकको रेगुलेसन र सुपरभिजनमा भएका संस्थाहरूलाई यो ट्याक्सोनोमीमा गरिएका व्यवस्थाहरू कार्यान्वयन गराउन इन्करेज गर्ने उद्देश्यले चाहिँ यो कार्यान्वयन गर्नेछ भने अन्य संस्थाहरूले पनि यसलाई चाहिँ त्यसै अनुसार चाहिँ कार्यान्वयन गर्नेछन्। आफू अन्तर्गतका संस्थाहरूबाट चाहिँ ग्रिन इकोनोमीलाई प्रवर्धन गर्नको लागि, क्लाइमेटलाई प्रोटेक्सन गर्नको लागि इन्भाइरोमेन्टल इम्प्याक्टहरू देखिराखेको छ नेपालको सन्दर्भमा। नेपालका हिमालहरू, त्यसपछि पहाड, नदीहरू यो क्लाइमेट चेन्जको ठुलो असर देखिराखेको छ। यसको लागि चाहिँ सबैको सहयोग पाइन्छ। स्वाभाविक रूपमा त्यो हिसाबले चाहिँ सम्पूर्ण रेगुलेटरी सुपरभाइजरी निकायहरू सहित नेपाल सरकार र सम्बन्धित स्टेक होल्डरहरू, निजी क्षेत्रको महत्त्वपूर्ण रोल छ यसमा। त्यो रोललाई सहयोगमा यो कार्यान्वयन हुनेछ।
हरित वित्त र लगानी सम्बन्धी प्रावधान कार्यान्वयनका लागि पहल सुरु भए पनि प्राविधिक पक्ष निकै महत्वपूर्ण हुने विज्ञहरूको तर्क छ। त्यसका लागि नीतिगत र कानूनी व्यवस्थामा सुधार हुनुपर्ने जलवायु वित्त सम्बन्धी जानकार राजु पण्डित छेत्रीले बताए।
यो अलिक प्राविधिक पनि विषय भएको हुनाले चाहिँ कहिलेकाहीँ यो लगानीहरू कस्तो हुन्छ भने यसो हेर्दाखेरि यो वातावरण मैत्री, जलवायु मैत्री भनिन्छ, तर त्यसलाई चाहिँ ग्रिन वासिङ मात्रै हुन्छ, वास्तवमै त वातावरण मैत्री नभएको पनि हुनसक्छ। त्यस कारणले हाम्रो जस्तो देशमा प्राविधिक रूपले सबल नभइकन चाहिँ यो कुराहरू चुनौती थुप्रै छ भन्न खोजेको मैले। कार्यान्वयन नहुन सक्ने चाहिँ होइन। नीतिगत यो प्रावधानले गर्दाखेरि ग्यासमा हामीले खानेकुराहरू पकाइराखेका छौँ भनेदेखि अब इलेक्ट्रिक कुकिङ जानको लागि धेरै कुराहरू चाहिँ अगाडि बढ्यो। त्यो आफैमा राम्रो उदाहरण पनि हो। छोटो समयमा भन्दा पनि यसलाई क्षमता अभिवृद्धि गरेर यसको बारेमा अवेरनेस गरेर यो कार्यान्वयन गर्दाखेरि आउने जति पनि गाह्रो साह्रोहरू छ नीतिगत हिसाबले होस् अथवा ऐन कानुनको हिसाबले होस् सुधार गरेर जानुपर्ने अवस्था चाहिँ हुन्छ। होइन भनेदेखि फेरि यो डकुमेन्ट बन्छ तर कार्यान्वयन चाहिँ नहुन सक्ने डर चाहिँ भइरहेको छ।
जलवायु परिवर्तनको असर न्यूनीकरण र अनुकूलनका क्षेत्रमा नेपाल सरकारले विभिन्न पहलहरू गर्दै आएको छ। अन्तर्राष्ट्रिय मञ्चमा जनाएको प्रतिबद्धता अनुसार नीतिगत प्रबन्ध गर्दै कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यसै क्रममा हरित वित्तका लागि बैंक तथा वित्तीय क्षेत्रबाट गर्नुपर्ने कामका लागि राष्ट्र बैंकले लिएको पहल कदमीले जलवायु परिवर्तनको क्षेत्रमा सकारात्मक सन्देश प्रवाह गर्ने ठानिएको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
मुस्ताङको उपल्लो भेग स्थित नेपाल र चीनबीचको सीमा स्तम्भ रहेको कोरोला नाकामा अध्यागमन कार्यालय सञ्चालनमा आएको छ। कार्यालय सञ्चालन भए पश्चात सोही नाकाबाट आवत जावत गर्ने नेपालीलाई सहज हुने विश्वास लिएको छ। गृहमन्त्री रमेश लेखकले हिजो कार्यालयको शुभारम्भ गर्दै अध्यागमन कार्यालय सञ्चालनमा आएसँगै चीनसँगको द्विपक्षीय सम्बन्ध प्रगाढ बन्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले दुई देशका नागरिक आवत जावतसँगै द्विपक्षीय व्यापार अभिवृद्धिका लागि अध्यागमन कार्यालय महत्वपूर्ण हुने बताउनुभयो। कोरोला नाका सञ्चालनमा आएसँगै गण्डकी प्रदेशकै दक्षिणी नाका भारतसँग जोडिने त्रिवेणी रहेका कारण व्यापार प्रवर्धन, पर्यटन विस्तार आदिका लागि बहुउपयोगी बन्ने विश्वास लिएको छ। कोरोला नाकामा नेपालले प्रिफ्याब प्रविधिको 10 कोटी अध्यागमन तथा सुरक्षा पोस्ट स्थापना गरेको हो। अध्यागमन कार्यालय सञ्चालनका लागि सरकारले कोरोला नाकासम्म विद्युत प्राधिकरणको केन्द्रीय प्रसारण लाइनको विस्तार गर्नुका साथै नेपाल टेलिकमको इन्टरनेट सहित मोबाइलको सेवा पुर्याइसकेको हाम्रा सहकर्मीले जनाएका छन्। समुद्र सतहदेखि 4650 मिटर उचाइमा रहेको सो नाकाको गत वर्ष कार्तिक 27 गते उद्घाटन गरिएको थियो।
अब आर्थिक प्रसङ्ग। नेपाल कुचो संघले तिहारमा 20 करोड रुपियाँसम्मको अमरिसो कुचो खपत हुने अनुमान गरेको छ। तिहारमा लक्ष्मी पूजाका लागि धन तेसरको दिन सुन चाँदी, तामाका भाँडा, बेसार, नुन, धनियाँसँगै कुचो पनि किन्ने प्रचलन छ। सोही कारण तिहारमा धेरै कुचो बिक्री हुने गरेको संघले जनाएको छ। संघका अध्यक्ष राजकुमार कार्कीले कुल बिक्रीमध्ये 40% काठमाडौँ उपत्यकामा खपत हुने गरेको बताउनुभयो। उहाँले भन्नुभयो, सबैभन्दा धेरै कुचो काठमाडौँमा बिक्री हुन्छ, त्यसपछि पोखरा, विराटनगर जस्ता ठूला सहरहरूमा खपत हुन्छ। आन्तरिक उत्पादन बढेको र भारतमा समेत उत्पादन बढ्दा नेपालबाट निर्यात घटेकाले कुचोको मूल्य पनि घटेको उहाँको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। असिना सहितको मुसलधारे भीषण वर्षाका कारण मंगलबार र दक्षिण पूर्वी स्पेनमा आएको बाढीमा परी कम्तीमा 72 जनाको मृत्यु भएको छ। कैयौं बेपत्ता भएका छन्। स्थानीय अधिकारीले ज्यान गुमाउनेको संख्या अझै बढी हुन सक्ने बताएका छन्। भ्यालेन्सिया नजिकैको चिभा शहरमा वर्षभरिमा पर्ने पानी 8 घण्टामै परेको छ। बाढीबाट सड़क, रेलमार्ग र पुल भत्किएका छन्। कैयौं फराकिला क्षेत्र जलाम्य भएका छन्। सड़कहरूमा बाढीले बगाएर ल्याएका सवारी साधनको थुप्रो रहेका छन्। केही भिडियोमा बगिरहेका मानिसलाई रूखले जोगाएको छ। भारी वर्षा र असिनाले देशका अधिकांश भूभाग प्रभावित भएको छ। उडानका साथै यातायात सेवा अवरुद्ध भएको छ। स्थानीय संचार माध्यमले बेलेडिक टापुमा पनि व्यापक क्षति र मानिस हताहत भएको उल्लेख गरेका छन्। रेडियो र टेलिभिजन स्टेशनहरूले बाढीग्रस्त क्षेत्रमा फँसेका मानिस वा आफन्तको खोजीमा मद्दतका लागि सयौं कल प्राप्त गरिरहेको जनाएका छन्। स्पेनका राजा फेलिप छैटौंले सामाजिक सञ्जाल एक्समा विनाशकारी बाढीबाट ज्यान गुमाउनेमा पीड़ित परिवारलाई समवेदना व्यक्त गर्नुभएको छ।
अब खेल प्रसङ्ग। साफ वुमेन्स च्याम्पियनसिपको फाइनलमा बंगलादेशसँग पराजित भएपछि नेपाली महिला राष्ट्रिय टिमका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले पदबाट राजीनामा दिएका छन्। हिजो भएको फाइनलमा नेपाल बंगलादेशसँग पराजित भएपछि मुख्य प्रशिक्षक तामाङले पद छाड्ने घोषणा गरेका हुन्। दशरथ रङ्गशालामा हिजो भएको प्रतियोगितामा 2-1 नेपाललाई हराउँदै बंगलादेशले उपाधि चुमेको थियो। नेपाल अन्तर्राष्ट्रिय महिला फुटबलको फाइनलमा पराजित भएको यो 12औं पल्ट हो। यसैबीच काठमाडौँ महानगरपालिकाले उपविजेता नेपाली महिला फुटबल टोलीलाई 25 लाख रुपियाँ पुरस्कार दिएको छ। नेपाल फाइनलमा बंगलादेशसँग पराजित भएसँगै हिजो सोल्टी होटलमा महानगरपालिकाका प्रमुख बालेन्द्र शाह, उपमेयर सुनिता डंगोल, प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले हेन्पा अध्यक्ष पंकज नेम्वाङको रोहबरमा नेपाली महिला टोलीकी कप्तान एन्जिला तुम्बाबो सुब्बालाई 25 लाख रुपियाँको चेक हस्तान्तरण गर्नुभएको हो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकका पहाडी भूभागमा बदली रही बाँकी भूभागमा मौसम सफा रहनेछ। कोशी, बागमती, गण्डकी प्रदेशका पहाडी भूभागमा थोरै स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री पुग्नेछ। सूर्योदय बिहान 6:14 भयो भने सूर्यास्त भरे साँझ 5:21 हुनेछ। हवस्, तिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुनिता र म अनिल बिदा माग्छौँ। नमस्ते।